कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भुरुवामा रहेको कालिका माध्यमिक विद्यालयको अभिभावक भेला आइतबार सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्र प्रसाद आचार्यको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्र प्रसाद खनाल रहनु भएको थियो। विद्यालयका सहायक प्रधानाध्यापक धर्मराज खनालको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा अभिभावक, विद्यार्थी तथा समाजसेवी लगायतकाको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै सहायक प्रधानाध्यापक धर्मराज खनालले विद्यार्थी, शिक्षक र अभिभावकको त्रिकोणात्मक सहकार्यले मात्र विद्यालयको विकास र शिक्षाको गुणस्तर माथि उठाउन सकिने बताउनुभयो।
शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध र एकअर्काको परिपूरकको आधारमा नै यो यिनीहरूकै सहकार्य सम्बन्धले मात्र बालबालिकाको सर्वाङ्गीण विकास हुने गर्दछ।
विद्यालयका प्रधानाध्यापक दिलराज थापाले विद्यालयको प्रगति र आर्थिक प्रतिवेदन साधारण सभामा प्रस्तुत गर्नुभएको थियो।
लम्कीको स्थापना विगत 2041 सालमा भएको थियो। अनुमति पाई हाल यस विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12 सम्म 705 जना छात्र छात्रा अध्ययनरत रहेका जानकारी म यहाँ वित्तीय संस्थामा अथवा विभिन्न ब्याङ्क खाताहरूमा र नगद गरी जम्मा अन्तिम मुद्दा रहेको छ हाम्रो यो गयो असार लास्ट अथवा 82 असार लास्ट असारसम्मको लागि 1,03,24,502 रुपियाँ 91 पैसा।
कार्यक्रममा विद्यालयका संस्थापक अध्यक्ष चन्द्रप्रसाद जैसीले विद्यालय स्थापना गर्दा बखतको दुःख स्मरण गर्दै विद्यालयको विकास र प्रगतिको लागि सबै लाग्नुपर्ने बताउनुभयो।
यो सानो दुःखले आर्जेको चाहिँ भने कति कष्ट गरेका हुन्। यो दुःख चाहिँ पछाडिको आउने पिँढीले बुझ्नु पर्दछ। 2040 सालमा यो हाम्रो एक नम्बर 9 8 नम्बर वडा थियो, 150 घर थियो मात्रै, 150 घर।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्रप्रसाद खनालले विद्यालयको सर्वाङ्गीण विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो।
भएको छ। यसको सबैभन्दा बढी मापदण्ड पुरा गर्ने वडा भनेको यो लम्कीचुवा 1 हो र यस वडाको सबभन्दा पहिलो विद्यालय पनि यो कालिका उच्च माध्यमिक विद्यालय हो। यसले आफ्नो स्थापना कालदेखि नै धेरै आरोह अवरोहहरू पार गर्दै, धेरै अध्यक्षहरू परिवर्तन गर्दै, हरेक अध्यक्षले हरेक आफ्नो कार्यकालमा केही न केही यो विद्यालयको लागि इट्टा थपेर जानुभएको छ।
कार्यक्रममा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रप्रसाद आचार्यले आफू विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा आउँदा विद्यालयको अवस्था र आजको विद्यालयको अवस्था हेर्न आग्रह गर्दै एकजना अध्यक्षले चाहेर मात्र विद्यालयको विकास हुन नसक्ने, त्यसको लागि सबै पक्ष जिम्मेवार हुन जरुरी रहेको बताउनुभयो।
आज यस विद्यालयमा झन्डै 14 कोठाको नयाँ भवनहरू बनाउन मेरो कार्यकालमा हामी सम्पन्न भएका छौँ र 12 कोठा निर्माणाधीन सम्पन्न भइसकेका छन् भने 2 कोठाको भवन चाहिँ निर्माणाधीनमा छ। अझै पनि यो विद्यालयलाई एउटा नमुनाको रूपमा अगाडि बढाउनका निमित्त मैले यसभन्दा पूर्व मेयर मान्य महादेव बजगाईज्यूसँग पनि धेरै कुराहरू आएको थिएँ र वर्तमान मेयरसँग पनि धेरै कुराहरू मेरा भलाकुसारी भएका थिए। मैले यो विद्यालय अझै पनि सुदूरपश्चिमको प्रवेशद्वार लम्कीचुवा नगरपालिकाको एउटा मुटुमा रहेको यो कालिका माध्यमिक विद्यालयलाई यस लम्कीचुवा नगरपालिकाको एउटा नमुना बनाउनुपर्छ भन्ने उद्देश्यले म त अगाडि बढेको थिएँ, तर म मात्र बढेर केही हुनेवाला रहन्छ। त्यहाँ सम्पूर्ण टिमको आवश्यकता पर्दो रहेछ, त्यहाँ भएका जनप्रतिनिधिज्यूहरूले पनि चासो देखाउनु पर्दो रहेछ। यहाँ हामीले एउटा वडा अध्यक्ष, एउटा मेयर, एउटा सो प्रदेश माननीय एउटा सङ्घीय मान्यलाई जिताउँदा हामीले 12,000 मतदाता दिएर पठाएका हुन्छौँ। यो विद्यालयमा जब मत हालेर हामीले उहाँलाई विजयको त्यो ठाउँमा पठाइसकेपछि विद्यालयलाई हेर्ने नजर मैले हिजोका जनप्रतिनिधिलाई पनि हेरेँ र आजका जनप्रतिनिधिलाई पनि हेर्छु, अहिले बनेका जनप्रतिनिधिलाई पनि हेर्नेछु। मैले यो विद्यालयको त्यो भवन एउटा 2 कोठाको भवन बनाउँदा झन्डै 4 लाख रुपियाँ मेरो पाकेटबाट हालेको छु। मैले मेरो व्यक्तिगत तर्फबाट पनि विद्यालयलाई 4 लाख रुपियाँ सहयोग गरेको छु। म यो चाहिँ विद्यालयमा आउँदा तपाईँहरूलाई भनिसके भौतिक संरचनाको बारेमा 14 कोठाका भवनहरू 12वटा निर्माणाधीन र 2टा चाहिँ निर्माणाधीनमा छन्, 12वटा सम्पन्न भइसकेका छन्। बच्चाहरूलाई समयअनुसार प्रतिकूलका कारण बच्चाहरूलाई तातो र चिसो पानीको व्यवस्था गरिएको छ। मेरै कार्यकालमा हामीले तातो र चिसो पानीको व्यवस्था गरेका छौँ यहाँ। र यो विद्यालयमै बच्चाहरूको चाहिँ अत्याधिक चाहिँ सङ्ख्याले गर्दा शिक्षकहरूले चाहिँ भ्याइ नभ्याइ उहाँहरूले चाहिँ 7-8 पिरियड पनि लिएर चाहिँ पढाउनु पर्ने अवस्था थियो। तर एकजना विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्न सक्दैन, काम गर्न गाह्रो छ साथीहरू। मसँग काम गर्न सक्ने प्रशासनले साथ दियो, न त व्यवस्थापन साथीहरूले साथ दियो।
कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक रामप्रसाद तिमिल सेनाले गर्नुभएको थियो। यसैबीच आजै विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघ समेत सर्वसहमतिका आधारमा आजै चयन गरिने विद्यालयले जानकारी दिएको छ।